Okay, hello, good morning everyone.
Good morning, sir.
Good morning, sir.
Okay, मिटिङको link same नै हो। मेबी मिटिङको लिङ्क माथि माथितिर परेकोले अरू साथीहरू जोइन गर्न लेट भएको जस्तो लाग्यो। सो हामी आज लोगो बनाउँदैछौँ। सो लोगो बनाउनको लागि तपाईँले विभिन्न टुलहरू युज गर्न सक्छौँ, तर जे फ्रीमा र जे इजी एभाइलेबल छ, सो मैले चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ लोगो बनाउन सिकाउँदैछु है। सो तपाईँले जस्तै अरू तपाईँलाई फोटोसपहरू चलाउन आउँछ, अरू टुलहरू चलाउन आउँछ भने त्यहाँबाट पनि बनाउन मिल्छ। अहिले चाहिँ हामी फ्री लोगो बनाउन लागेको भएर एउटा हामीले यो फ्री लोगो बनाउनको लागि logomakr.com, makr.com है, जुन मैले च्याट बक्समा पनि पठाएको छु। अर्को हामीले क्यानभाबाट लोगो बनाउँछौँ। त्यो दुवै प्लेटफर्मबाट हामी लोगो बनाउँछौँ र त्यो लोगो हामीले कहाँ कहाँ युज गर्छौँ या लोगोको हामीलाई इम्पोर्टेन्ट कहाँ कहाँ हुन्छ। सो एउटा त हामीले हाम्रो वेबसाइटमा हाम्रो यो वेबसाइट हो भनेर के आइडेन्टिफाई गर्नको लागि हामीले लोगो बनाउँछौँ, जसले गर्दाखेरि त्यो लोगो देख्ने बित्तिकै यो लोगो बिलोङ्स टु यो कम्पनी अर यो वेबसाइट भन्ने अरूलाई जानकारी होस्। र त्यसको लागि हामीले लोगो बनाउँदैछौँ र लोगो या भनौँ let's say stamp, जुन हामीले हरेक कम्पनीको स्ट्याम्पहरू देख्छौँ, त्यो पनि एक किसिमको लोगो हो। सो लोगो मेबी हामीले स्ट्याम्पको लागि युज गर्नुपर्ने हुनसक्छ, ग्राफिकहरूमा युज गर्नुपर्ने हुनसक्छ, लेटर प्याड, लेटर हेडहरूमा युज गर्नुपर्ने हुनसक्छ। र हाम्रो केसमा भनेको चाहिँ वेबसाइटको विभिन्न लोकेसनमा हामीले युज गर्नको लागि चाहिँ हाम्रो लोगो बनाउँछौँ। सो लोगो अघि नै भनिहालेँ, फ्री अफ कस्टमा पोसिबल भएसम्म र इजी टुलहरू युज गरेर हामीले लोगो चाहिँ बनाउँछौँ। सो लोगो बनाउनको लागि मैले दुईवटा प्लेटफर्म चुज गरेँ, क्यानभा र logomaker.com। दुवै एकदम सिम्पल प्लेटफर्महरू छ। मैले दुईवटा प्लेटफर्म चुज गर्नुको कारण चाहिँ नर्मली क्यानभामा जुन हामीलाई लोगो डिजाइन अप्सन दिइन्छ या टेम्प्लेट दिइन्छ या साइज दिइन्छ, त्यो चाहिँ स्क्वायर फर्ममा दिइन्छ है। सो नर्मली यो प्लेटफर्म हामीले जस्तै यहाँ लोगो भनेर भनिएको छ। सो लोगोमा के छ त 500 by 500 px pixel. So हामीलाई एउटा यो स्क्वायर फर्ममा लोगो चाहिन्छ भने स्क्वायर फर्म बाहेक पनि हामीले विभिन्न सेपको चाहिँ लोगोहरू बनाउन सक्छौँ, रेक्ट्याङ्गुलर, सर्कुलर, ट्रायङ्गुलर है। त्यो चाहिँ हामीले यो लोगो मेकरबाट बनाउँछौँ। सो लोगो मेकरबाट र यो क्यानभाबाट हामी बनाउन सक्छौँ भने हामी स्टार्ट गर्छौँ यो logomaker.comबाट। सो logomaker.comबाट हामीले लोगो बनाउन चाहिँ फ्यु स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। सो त्यसको लागि सबैजना पहिला logomaker.com site खोल्नुहोस् र लोगो मेकर साइट खोल्ने बित्तिकै लोगो मेकर साइटले पनि ट्युटोरियल या गाइड गरेको छ कसरी लोगो बनाउने भनेर है। त्यो लगभग 4 मिनट्सको भिडियो छ, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ र हामीले यहाँ पनि स्टेप बाई स्टेप नै हेर्छौँ है। सो यो प्लेटफर्ममा लोगो बनाउनको लागि पहिला हामीले के गर्नु पर्यो त, कुनै आइकनहरू जुन हामीलाई चाहिन्छ त्यो आइकन चाहिँ हामीले सर्च गर्ने र सेलेक्ट गर्ने। सो कसैलाई हेल्थ, कसैलाई टेक्नोलोजी, जे तपाईँको निच छ, सो त्यो निच रिलेटेड किवर्ड चाहिँ यहाँनिर तपाईँले सर्च गर्नुहोस् आइकनको लागि। सो आइकनको लागि जस्तै यहाँ अलरेडी एउटा योगाको फोटो छ, जस्तै जसले अटोमोबाइल रिलेटेड बनाउँछ, मेबी अटोमोबाइल रिलेटेड छ। सो यहाँ मिलियन्स अफ यस्तो आइकनहरू छ, त्यसको लागि तपाईँले यहाँ सर्च गर्नु पर्यो। सो सर्च मैले मानौँ हेल्थ गर्न सक्छु। सो हेल्थ भनेर सर्च गर्ने बित्तिकै हेल्थ रिलेटेड आइकनहरू खुलिसकेको छ। यो सबै भनेको हेल्थ रिलेटेड आइकनहरू भयो। सो अहिले हामीले ऱ्यान्डमली कुनै एउटा सेलेक्ट गर्छौँ, तपाईँहरूले चाहिँ अलिक टाइम दिएर कुन मनपर्छ भनेर हेर्दै गर्दा हुन्छ है। सो मैले मानौँ यो वाला चुज गरेँ। ओके, सो यो आइकन चुज गरिसकेपछि यसलाई मैले जस्तै ड्र्याग गर्न सक्छु। त्यसपछि हामीलाई यो लोगो कुन साइजमा बनाउने भन्ने कुरा चाहिँ पहिले चाहिँ थाहा हुनुपर्छ। पहिले थाहा भइसकेपछि चाहिँ हामीले सेप एन्ड साइजहरू चाहिँ यो कर्नरको पोइन्टलाई समातेर हामीले कति ठुलो बनाउने या कति सानो बनाउने। ओके, मैले अहिलेको लागि यो साइजमा बनाएँ, मलाई फेरि चेन्ज गर्नु मन लाग्यो भने चेन्ज गर्छु है। ओके, सो यो एउटा मैले आइकन चुज गरेँ। सो तपाईँहरूले पनि अहिले एउटा कुनै पनि आइकन लिएर आउनुहोस्, पहिला सिकौँ कि कसरी बनाउने हो भनेर। ओके, यो एउटा आइकन लिस्ट। हजुर हजुर,
freelogomaker.com हो कि के छ सर?
लोगो मेकरमा तर MAKR है, मैले च्याट बक्समा पनि हालेको, मैले च्याट बक्समा पनि युआरएल हालेको छु, logomakr.com।
हुन्छ सर।
ओके, logomakr.com है, लोगो मेकर। सो यसमा तपाईँले भित्र logomaker.com जाने बित्तिकै पनि एउटा भिडियो खुल्छ, त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा पनि सेम कुरा नै भनिएको छ। सो सिम्पली तपाईँले आइकन खोज्ने, मैले हेल्थ भनेर खोजेँ। सो हेल्थ भनेर खोजिसकेपछि थुप्रै आइकनहरू आएको थियो। थुप्रै आइकन मध्ये एउटा मैले यो हेल्थ रिलेटेड आइकन एउटा लिएँ। अब मलाई कलरहरू चेन्ज गर्नुपर्छ भने पनि यसमा क्लिक गरिसकेपछि यहाँ कलरको हामीलाई अप्सन आएको छ। सो कस्तो कलर हाल्ने, सो हामीलाई जस्तो खालको कलर चाहिन्छ हामीले कलर सेलेक्ट गर्न सक्छौँ। र यदि कुनै कम्पनी छ जसको चाहिँ पर्टिकुलर ब्रान्ड कलर छ, चाहे त्यो कुनै पनि कलर होस्, त्यो पर्टिकुलर ब्रान्ड कलर जुन कुनै कम्पनीको छ त्यो कम्पनीको ब्रान्ड कलरको नाम, त्यो कलरको नाम चाहिँ यसरी जस्तै FF00B7, जस्तै मैले यहाँ ब्लूतिर टिक लगाएँ भने 0010FF, यो सबै भनेको एक्ज्याक्ट कलर कोड म्याच गर्नुपर्ने छ इन्टायर हाम्रो वेबसाइटभरि या इन्टायर उसको कुनै पनि अफिसियल प्रिन्ट या डिजिटल फर्ममा उसको प्रेजेन्स देखाउनु पर्ने हो भने चाहिँ यो कलर कोड नै चाहिँ हामीलाई चाहिन्छ। र कलर कोड नै चाहिन्छ र कलर कोड थाहा छ भने चाहिँ हामीले कलर कोड नै चाहिँ हामीले लेख्न सक्छौँ। सो B7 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 मैले ऱ्यान्डमली गर्दाखेरि यस्तो कलर आयो हैन। तपाईँको यदि स्पेसिफिक कलर कोड थाहा छ भने चाहिँ डाइरेक्टली यहाँ हालिदिने हो, थाहा छैन भने चाहिँ हामीले हाम्रो आफ्नै डिजाइन नयाँ हो भने चाहिँ हामीले यसरी कलर कोड जब चुज गर्छौँ र जब यो कलर मानौँ एकदमै मैले फाइनल गरेँ, अब मलाई यही कलर मैले इन्टायर मेरो वेबसाइटभरि युज गर्छु भनेर लाग्यो भने चाहिँ यो कलर कोड 2700 FF यसलाई चाहिँ तपाईँले के गर्ने त याद गरिराख्नु। र कतैतिर पनि तपाईँको लोगोको कलर या तपाईँलाई यो ब्रान्ड कलर चाहिँ हाल्नु पर्यो भने चाहिँ कलर चुज गर्ने बेलामा डाइरेक्टली यो कोड पनि हालेर तपाईँले एक्ज्याक्ट म्याच कलर चाहिँ पाउन सक्नुहुन्छ। ओके, सो यो भयो मैले आइकन चुज गरेँ र आइकनको मैले कलरहरू चेन्ज गरेँ। सो आइकनको कलरहरू चेन्ज गरिसकेपछि ओके, आइकनको मैले कलरहरू चेन्ज गरेँ। सो कलर चेन्ज गरिसकेपछि यसलाई मैले कतिको फेडेड बनाउने, कतिको ब्राइट बनाउने त्यो पनि हामीले चुज गर्न सक्छौँ है। कतिलाई चाहिँ हामीले ओपेसिटी भन्छौँ, भिजिबिलिटी कति पुरै 100% भिजिबिलिटी देखाउने या हल्का यसलाई ब्लर गर्ने या फेड गर्ने। ओके, अहिले मैले चाहिँ 100% ओपेसिटी राखेँ, राम्रो कलर लाग्यो, राम्रै देखिरहेको भएर। ओके, सो यो भयो आइकन। आइकन पछि हामीले यहाँ राख्न सक्छौँ टेक्स्ट। र टेक्स्टको लागि यहाँ टी भनेर छ। ओके, यसलाई मैले नाम दिएँ doctors on call. Okay, so doctors on call भनेर यसलाई मैले नाम दिएँ। अब मैले के गर्न सक्छु त, यही अक्षरलाई ठुलो बनाएर यसरी लाम्चो लोगो बनाउन सक्ने भयो यहाँ। यसरी लाम्चो लोगो मैले बनाउन सक्ने भएँ। अर्को मलाई लाग्यो कि डक्टर माथि बिचमा अन त्यसपछि कल। सो यहाँनिर तपाईँले एन्टर गरेर गर्न ट्राई गर्नुभयो भने अक्षर चाहिँ के भइरहेको छ त, सानो भइरहेको छ। र यदि तपाईँलाई कलर चेन्ज गर्नु पर्यो भने सिङ्गल सिङ्गल लाइनको डिफ्रेन्ट डिफ्रेन्ट कलर चाहिँ तपाईँले गर्न पाउनुहुन्न, एकैचोटि नै सबै चाहिँ चेन्ज भइदिन्छ। एकैचोटि सबै नै कलर चेन्ज भएको छ। त्यही भएर यदि तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहियो let's take example भने यसरी तपाईँले एकैचोटि एकै लाइनमा डक्टर अन कल नलेखिकन एउटामा डक्टर मात्र लेख्नु पर्यो। डक्टर मात्र लेखिसकेपछि अर्को तपाईँलाई लाइन चाहियो। सो अर्को लाइनको लागि फेरि टेक्स्ट लिने, अन फन्टहरू साइज मिलाउने कति कति चाहिन्छ। ओके, अन। अब मैले कल एउटा पनि राख्छु। ओके, अब कलको चाहिँ मलाई कलर चेन्ज गर्नु पर्यो। अहिले डिस्टिङ्ग्विस गर्नको लागि मैले ग्रिन कलर चुज गरेँ। Okay, so doctors on call. So मैले तिन लाइन यदि मलाई छुट्टा छुट्टै गर्नु छ र छुट्टा छुट्टै कलर हाल्नु छ, छुट्टा छुट्टै टेक्स्टको फन्टहरू र साइजहरू टाइपहरू चाहिँ हामीले चेन्ज गर्नु छ भने छुट्टा छुट्टै नै हामीले टेक्स्ट लिएर आएर तिन लाइन यसरी बनाउनु पर्यो। होइन, मलाई कमन चाहिन्छ, तिनटै कन्टेन्ट चाहिँ सेम फन्ट सेम कलर चाहिन्छ भने चाहिँ तपाईँले सिम्पली एउटा मात्रै टेक्स्ट बक्स युज गर्दा पनि भयो। सो फन्टको कलर चेन्ज गर्ने पनि तरिका यही नै हो। जुन जुन टेक्स्ट चेन्ज गर्नुपर्ने कलर त्यसलाई चुज गर्ने, त्यसपछि तपाईँले चेन्ज गर्ने। ओके, अर्को भनेको फन्टको टाइपहरू चेन्ज गर्नको लागि यहाँनिर माथि हेर्नुहोस् त, सिम्पल मोड र रेलवे भन्ने चाहिँ फन्ट फ्यामिली छ। सो मानौँ कललाई मैले के अर्कै फन्टमा राख्नु छ। ओके, यो चेन्ज भयो तर त्यति धेरै चेन्ज भएको फिल गरेन। सो मैले अहिले अर्को एउटा चुज गरेँ। सो यसरी फन्ट चेन्ज गर्न सक्नुहुन्छ।
ओके, सो फोनको क्याटेगोरीमा मैले 3D try गरेर हेरेँ। सो फन्ट त्यहाँ चेन्ज भएको छ। फन्ट क्याटेगोरी र फन्ट फ्यामिली हामीले चेन्ज गर्नुभयो। त्यस्तै गरी स्टाइलहरू, सेपहरू, left alignment, right alignment, center alignment, justify सबै चाहिँ गर्न मिल्छ if required. Okay, so doctors on call मैले अहिलेलाई यति नै राखेँ, मैले धेरै मोडिफाई गरिनँ र यहाँ पनि त्यति धेरै मोडिफाई गर्ने अप्सन पनि छैन है। ओके, यसलाई हामीले के गर्न सक्छौँ त यहाँ सेभ भन्ने जुन छ त्यो सेभ भनेर हामीले गर्न सक्छौँ। सेभ गर्ने बित्तिकै अब यो चाहिँ अब फ्रीमा हामीले डाउनलोड गर्ने हो, पेडमा होइन। सो यहाँ तल ओके, र यो फ्रीमा डाउनलोड गरेको हो र यसले चाहिँ फुल लाइसेन्स पाउनको लागि चाहिँ पैसा तिर्नुपर्छ र यसलाई चाहिँ क्रेडिट दिनुपर्छ भनेर भनिएको छ फर कमर्सियल युज है। तपाईँहरूले पनि एउटा लोगो बनाउनुहोस् र सेभ गर्नुहोस्। सो मेरो लोगो यस्तो बनेको छ। सो यो मैले अहिले लोगो जुन बनाएँ त्यो ऱ्यान्डमली बनाएको, ऱ्यान्डमली इन सेन्स साइज के छ मलाई केही पनि थाहा छैन। यो बिना साइजको मैले के गरेँ त लोगो बनाएको छु। तर हामीले लोगो बनाउने बेला चाहिँ हामीलाई कुन साइज चाहिन्छ भनेर हामीले प्रिडिफाइन भयो भने चाहिँ त्यो प्रिडिफाइन गरेकै साइजभित्र हामीले लोगो बनाउँछौँ। ओके, अब यसमा हामीलाई यदि कुनै सेपहरू राख्नुपर्ने छ भने चाहिँ हामी यहाँ छ सेपहरू, कस्तो खालको सेप राख्ने हो। अहिले मैले ट्रायङ्गल चुज गरेँ ऱ्यान्डमली। रेक्ट्याङ्गलै चुज गर्छु, स्क्वायर हो तर रेक्ट्याङ्गल सेपमा हामी हाल्छौँ। ओके, सो मैले रेक्ट्याङ्गल सेप राखेँ र रेक्ट्याङ्गल सेपलाई मैले ब्याकग्राउन्डमा पठाइदिएँ, ब्याक गरेँ। रेक्ट्याङ्गलमा क्लिक गरेर सेन्ड टु ब्याक गरेको हो। यो रेक्ट्याङ्गल जुन छ त्यसको पनि हामीले कलर चेन्ज गर्न सक्छौँ र कलर चेन्ज गर्नको लागि चाहिँ अप्सन यही हो है। ओके, सो मैले मानौँ यो फर्ममा मैले लोगो बनाएँ र यसलाई पनि सिम्पली सेभ भनेर अप्सन माथि जुन छ सेभ लोगो, त्यो क्लिक गर्ने बित्तिकै फेरि डाउनलोडको अप्सन आउँछ र डाउनलोडको अप्सन आइसकेपछि no thanks, download low resolution file भनेर क्लिक गर्ने हो। त्यसपछि तपाईँको लोगो यहाँ डाउनलोड हुन्छ। सो लोगो मेकरबाट एकचोटि ट्राई गरेर हेर्नुहोस्। त्यसपछि अनि हामी क्यानभाबाट गर्छौँ। सो पहिला तपाईँहरू एकैछिन यो लोगो मेकरमा टाइम दिनुहोस्। लोगो मेकरबाट पहिला लोगो बनाउँ। अहिलेलाई ऱ्यान्डमली बनाउनु, साइजहरू अहिले हामीलाई प्रिडिफाइन थाहा छैन, या तपाईँ आफैले प्रिडिफाइन गर्नुहोस् कि यति पिक्सेल बाई यति पिक्सेलको लोगो बनाउँछु।
अहिले किन मैले साइज यति नै उति नै नभनेको हो भने हाम्रो थिम जुन हामीले इन्स्टल गर्छौँ त्यो थिममा जुन साइजको logo, at least logo ratio है, एक्ज्याक्टली लोगो म्याच यति नै साइजको नभए पनि लोगोको रेसियो म्याच भयो भने त्यो ठाउँमा हामीले अनि लोगो युज गर्न सक्छौँ। अहिले हामीलाई रेसियो थाहा छैन, L is to B, length is to breadth कति हुनुपर्छ भन्ने थाहा छैन, त्यही भएर अहिले हामीले ऱ्यान्डमली बनाइरहेका छौँ। एउटा हामीले रेक्ट्याङ्गुलर टाइपको या कुनै ट्रायङ्गुलर टाइपको, सर्कुलर टाइपको कुनै पनि लोगो बनाउन सक्छौँ एज पर हाम्रो डिजाइन, एज पर हाम्रो थिमको रिक्वायरमेन्ट। अर्को हामीले एउटा चाहिँ स्क्वायर बनाउँछौँ है। स्क्वायर लोगो चाहिँ हामीलाई कहाँनिर चाहिन्छ म तपाईँहरूलाई भन्नेछु। पहिला लोगो मेकरबाट एटलिस्ट ऱ्यान्डमली एक दुईवटा डिजाइन चाहिँ बनाइहाल्नुहोस्, त्यसपछि हामी स्क्वायरवाला पनि लोगो बनाउँछौँ। स्क्वायरवाला लोगो बनाउनको लागि चाहिँ पनि हामीले लोगो मेकरबाट पनि बनाउन सक्छौँ, क्यानभाबाट पनि बनाउन सक्छौँ। यो नेसेसरी छैन कि हामीलाई क्यानभामै गएर बनाउनु पर्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस्। यो logomaker.com बाट लोगो बनाउन एकदमै सजिलो छ र तपाईँले आइकन पनि मल्टिपल आइकन पनि युज गर्न सक्नुहुन्छ है। मैले एउटा आइकन युज गरेँ, तपाईँले चाहिँ मल्टिपल आइकन पनि यहाँ युज गर्न सक्नुहुन्छ। सो मैले हेल्थ नै भनेर फेरि चुज सर्च माथि क्लिक गर्ने बित्तिकै हेल्थ रिलेटेड नै आयो। सो हेल्थ रिलेटेड आउँदाखेरि मैले मानौँ फेरि अर्को एउटा आइकन चुज गर्छु। ओके, सो यो आइकनको पहिला मैले कलर चेन्ज गर्छु। कलर मैले व्हाइट गरिदिएँ। सो मैले ऱ्यान्डमली एउटा अर्को आइकन पनि चुज गरेँ। नर्मली लोगोमा त्यति धेरै आइकनहरू त हुँदैन, र you can try भनेर मैले देखाएको मात्रै हो।
सो कुनै अब्जेक्टलाई अगाडि पछाडि गर्नु पर्यो भने त्यो अब्जेक्टलाई क्लिक गरेर जस्तै send to back, send to back भनेको चाहिँ पुरै पछाडि जान्छ लेयरहरूको। सेन्ड टु फ्रन्ट भनेको चाहिँ यदि मेरो पाँच सातवटा लेयर छ भने सेन्ड टु फ्रन्ट गर्ने बित्तिकै सबैभन्दा अगाडि आउँछ। सेन्ड टु ब्याकवर्ड भनेको चाहिँ मेरो जतिवटा लेयर छ, इफ मेरो पाँचवटा लेयर छ र म नम्बर 3 लेयरमा छु भने सेन्ड टु ब्याक गर्ने बेलामा चाहिँ त्यो लेयर 4मा गएर बस्छ। सो लेयर सेन्ड ब्याकवर्ड भनेको चाहिँ एक स्टेप पछाडि पठाइदिने हो। सेन्ड फरवर्डले पनि एक स्टेप अगाडि पठाइदिने हो। सेन्ड टु ब्याक भनेको पुरै ब्याक, चाहे त्यो जतिसुकै लेयर हो, 100 लेयर भए पनि सबैभन्दा लास्टमा गएर बस्छ। सेन्ड टु फ्रन्ट भनेको पनि जतिसुकै लेयर भए पनि त्यो सबैभन्दा अगाडि चाहिँ ल्याइदिन्छ। Send to backward, send to forward भनेको one step back or one step forward. Send to front र सेन्ड टु ब्याक भनेको चाहिँ एकदमै लास्टमा अर फर्स्टमा। यो फ्लिप भयो, अरू हामीले डुप्लिकेट गर्न मिल्छ। सो यसरी तपाईँले एउटा लोगो बनाउनुहोस्। So logo rectangular, square, circular जेमा पनि बन्न सक्छ। एज पर हाम्रो रिक्वायरमेन्ट हामीले बनाउने हो। हामीलाई एउटा स्क्वायरमा चाहिँ चाहिन्छ नै। ओके, कतिजनाको लोगो बन्यो? I guess कतैतिर करेन्ट फ्लक्चुएट भयो या बत्ती गयो। अलरेडी हामीले ग्रुपमा जम्मा 5 जना मात्रै छौँ। I hope सबैजनाले लोगो बनाउन ट्राई गर्दै हुनुहुन्छ है।
हाम्रो टाइम अफ हुन लाग्छ, हामी फेरि रिजोइन गर्छौँ है।